आज गणतन्त्र दिवसको दिन नेकपा एमाले र राजावादीहरूले गर्ने छुट्टा छुट्टै प्रदर्शनको क्रममा सवारी आवागमनको व्यवस्था मिलाउन झण्डै 800 ट्राफिक प्रहरी परिचालन गरिएको छ। त्यसैगरी प्रदर्शनको क्रममा कुनै अप्रिय घटना हुन नदिनका लागि प्रहरीले उपत्यका भरका 3000 जनशक्ति परिचालन गरिने केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापाले बताएका छन्। एमाले गणतन्त्र दिवसको दिन उत्सव मनाउन र राजावादीहरूले गणतन्त्र खारेज गरी राज संस्था पुनर्स्थापनाको मागसहित प्रदर्शन गर्दैछन्। एमालेको सांस्कृतिक झाँकी सहितको प्रदर्शन भ्रिकुटी मण्डपबाट सुरु भई शहीद गेट, वीर अस्पताल, रत्न पार्क हुँदै पुनः भ्रिकुटी मण्डप आएर सम्पन्न हुनेछ। त्यसैगरी राप्रपा, राप्रपा नेपाल सहित राजावादी दल र संस्थाहरूले रत्न पार्क, शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्दैछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुवै पक्षको प्रदर्शनलाई लक्षित पर्याप्त सुरक्षा प्रबन्ध मिलाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुवै पक्षको प्रदर्शनलाई लक्षित पर्याप्त सुरक्षा प्रबन्ध मिलाइएको बताएको छ। गणतन्त्र पक्षधर र विरोधीहरूको प्रदर्शन स्थल र प्रदर्शन समय अलग अलग भए पनि काठमाडौँ उपत्यकाको यातायात आवागमन प्रभावित बनिरहेको छ। त्यसैले सवारी आवागमनको प्रबन्ध मिलाउन तत्कालका लागि 783 जना ट्राफिक प्रहरीहरू खटाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। प्रहरीका अनुसार कार्यक्रम स्थलतर्फ सवारी प्रवेश गर्न नदिई डाइभर्सन गर्ने व्यवस्था मिलाइएको छ।